किनकि तिमीहरू जान्दछौ, तिनीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। यदि तिमीलाई आपद विपद आइपर्दा तिमी आनन्दसँग सम्झ्यौ भने तिमीलाई धैर्यता गर्न सक्ने त्यो चिज जुन गुदी हुन्छ नि, त्यो गुदी तिमीले प्राप्त गर्न सक्छौ। रोएर हुँदैन, कराएर हुँदैन, चिच्याएर हुँदैन। मेरो राज्यमा जसले धैर्य गर्न सक्छ उसले प्राप्त गर्छ। मलाई दही खान मन लाग्यो भनेर भर्खरै मैले दही खानु पाउँदैन। मैले दुध ल्याउनु पर्यो, दुध ल्याएर जमाउनु पर्यो, कम्तीमा पनि 12 घन्टा म वेट गर्नै पर्यो। 24 घन्टा नभए 12 घन्टा पनि अलि दही बन्दैन। आजकल त के के सिस्टम आएको छ होइन, 24-12 घन्टामै पनि दही बन्छ। तर पनि 12 घन्टामा दही बने तापनि मैले 12 घन्टा भने मैले कुर्नुपर्छ, मैले धैर्य गर्नुपर्छ। मलाई सुन्तला खान मन लाग्यो भने 4-5 वर्ष धैर्य गर्नुपर्छ, किनकि सुन्तला फल्न 3-4 वर्ष लाग्छ। त्यसरी नै आज हामीले परमेश्वरको राज्यमा धैर्य गरेका थियौँ र आज हामीले आनन्द प्राप्त गरेका छौँ। म याबका साथ भन्न सक्छु, याबका साथ एउटा कुरा के भन्न सक्छु भने जस्तो सुकै परिस्थिति होस्, तर परमेश्वरका राज्यमा, परमेश्वरको आत्मिकतामा ढल्किएका मान्छेहरू केही कुराले छुँदै छुँदैन, केही कुराले छुँदै छुँदैन। सन्तान भएन, पिता धन्यवाद, हजुरको योजना अनुसारको बनाउनुहोस्। विवाह भएन, पिता धन्यवाद, हजुरको योजना अनुसार ल्याउनुहोस्। एउटा न एउटा व्यवस्था गर्नुभएको छ। राम्रो चिज पाउनलाई त धैर्य गर्नै पर्छ, नराम्रो चिज त जहाँ पनि पाइन्छ, जता नि पाइन्छ। राम्रो चिज पाउन त धैर्य गर्नै पर्छ। सन्तान भएन, पिता धन्यवाद। वैवाहिक सम्बन्ध भएन, पिता धन्यवाद। जे हुन्छ, हाम्रो इन्द्र म्यामले भन्नुभएको थियो एकचोटि, सर यसले त काँक्रो फुल्दा नि धन्यवाद, काँक्रो फल्दा नि धन्यवाद, भैँसी ब्याउँदा पनि धन्यवाद, भैँसीले दुध नदिँदा नि धन्यवाद, भैँसीले दुध दिँदा नि धन्यवाद। यो त अचम्मै गर्छ भन्थेन। हामी त जे गरे पनि ईश्वर हामीमा आनन्द छ, धैर्य छ, हामीमा विश्वास छ। किनकि परमेश्वरले भन्नुहुन्छ, संसारका मानिसले देख्छन् अनि विश्वास गर्छन्, मेरा सन्तानले विश्वास गर्छन् अनि देख्छन्। त्यसैले आनन्दको जीवन परमेश्वरमा छ। हामी विभिन्न ठाउँमा शाखा चलाएर बस्नेहरू अझ नम्रतामा ढल्नु हुन अनुरोध छ, किनकि परमेश्वर भन्नुहुन्छ, जो मेरो राज्यमा सानो बन्छ त्यसलाई म ठुलो बनाउने छु, जो मेरो राज्यमा ठुलो हुन खोज्छ त्यो सबभन्दा सानो हुनेछ भन्नुहुन्छ, हैन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।